हेलो नमस्ते अनि स्वागत छ तपाईँहरूले मेरो अर्को भिडियो ब्लगमा। र आज चाहिँ हामी मिर्याङको यो कुनामा रहेको एउटा म्युजियमलाई घुम्नेछौँ। र आज मसँग दुईजना बिल्कुलै नयाँ गाइज छन्, दुईजना साथीहरू छन्, एकदमै न्यू कमर्स इन कोरिया, आकाश र तपेन।
भर्खर भर्खर कोरिया छिरेका दुईजनाहरू
इतिहास सम्बन्धी र वेपन्स लडाइँ सम्बन्धीको इतिहास सम्बन्धी म्युजियम छ। त्यस पछाडि हामी सफारी, जङ्गल सफारी र हामी हाइकिङमा निस्किनेछौँ डाँडामा। आजको भिडियो बबाल हुनेवाला छ। Let's come on up. अब हामीले चिल्लो बाटो छोड्यौँ है।
छोड्यौँ। हामी चाहिँ अब उकालोतिर गाइड
अब हामी ओके गाइज, अब हामी उकालो जङ्गल लाग्नेछौँ।
यो देखाइदिनु यहाँ।
एकछिन बोर्ड
ओके, यहाँबाट हामी हेर्न सक्छौँ यो आरिराङ खोके खिल यो छोङजाम भन्ने छ, यो 450 मिटर पर। यता हामी चाहिँ यो 450 मिटर पर जाने पहिला, त्यहाँ फेरि अर्को रुट छ, त्यहाँ अर्को यारो छ, त्यहाँबाट हामी उकालो लाग्दैछौँ। आज मसँग दुईजना नयाँ न्यू कमर्स भाइहरू छ है, बिल्कुलै नयाँ कोरिया कति भयो?
हामीलाई भर्खर 15-20
कोरियाको 15 दिन भइसक्यो।
15 दिन मात्रै, 15 दिन, अरू सबै
दिन भइरह। अनि आउने बित्तिकै यहाँ दाइले डाँडा चढाइदिनु भएको, ट्रेकिङमा हिँड्न हिँड्न सुरु गरिसक्यो हामीले गाइड।
ओके। म भाइहरूलाई आउनु बित्तिकै यहाँ पुरै वेल ट्रेन दिएर भाइहरूलाई म पर्फेक्ट बनाउँछु नि, यहाँबाट अन्त जाँदाखेरि पनि पछि सहज हुनेछ।
अनि यहाँ हामीलाई ठाउँको बारेमा सबै थाहा भइसक्यो।
ओके,
ट्रेकिङ भन्ने त किताबमा मात्रै पढेको हामीले, अनि यहाँ हिँड्न सुरु गरिसक्यो अहिले गाइज है।
हिँड्न सुन्नु सक्यो। यो चाहिँ हाम्रो ट्रेकिङ, यो चाहिँ हाम्रो जङ्गल सफारी पनि हो।
आउने बित्तिकै
हामी जङ्गलै जङ्गल हिँड्नेछौँ, त्यसपछि हामी होइन यो हाइकिङ हाम्रो पहाड चढ्दैछौँ हामी चाहिँ आज।
गइसकेपछि उतापट्टि
ओके, हालौँ त यो पनि। के सुनाउनु थियो ल, सुनाउ त किस्सा रमाइलो।
एकछिनपछि ऊ चाहिँ एक्लै आफ्नो रुमबाट हाम्रो रुममा राति होइन, अनि उसले चाहिँ सिँढीमा चाहिँ एकजना लेडिज देखेर यसरी टाउको घुमाएर हेरेर कि उसले चाहिँ पुरै चुडेल सोचेर फस्याङ फस्याङ रुमाउँदै गाइस मलाई त तर्सायो नि यार, मलाई रुममा छोडिदियो रे, यो रुमबाट यो रुममा जान मलाई रुममा छोडिदियो रे।
त्यस्तो डर लाग्छ आकाश? त्यस्तो डर लाग्छ?
है त्यति बेला त्यस्तै सिँढीमा बसेको थिएँ कि कहाँ कोरियन केटीहरू अनि
हे डराउनु पर्दैन, त्यो केही पनि होइन,
यसरी टाउको घुमाएर हेऱ्यो मलाई यार।
पार्सल थियो ढोकामा, अनि दबाएको हेरि
त्यस्तो होइन, त्यस्तो होइन, त्यो तिमीलाई त्यस्तो लागेको मात्रै हो।
हामी त यस्तो हाँस्दिएको अनि
अनि फेरि फेरि ढोका खोलेको फेरि थिएन कि, गायब थियो कि। अनि
होइन, त्यो अरू मान्छे पनि हुन्छ नि त, तलबाट पल्लोबाट बस्ने थुप्रो।
होला अब
यहाँ
हो, उकालोमा गाह्रो पऱ्यो हौ, सास बढ्यो। आइया
रमाइलो गर्दै अब यहाँसम्म त पुग्यो है।
त्यसो उसलाई चाहिँ एक रात, उसलाई त्यसो राति यता घुमाउनु पर्छ एक रात पछि है।
राति राति ल्यायो भने
उसलाई सबभन्दा पछि हिँड्न लाउने, हामी अघि हिँड्ने।
उसले यता नि घुमाएको टाउको उता नि
यहाँ च्यानघाटतिर
खासै यो बाटो
यहाँ
हेर्ने मान्छे त भ्यू धेरै भयो भने
अर्को जङ्सन आयो।
यहाँ पनि चारवटा बाटो छ यहाँ पनि। र हामी यो तेर्सोबाट अझ उकालो लाग्ने हो,
200 मिटर उकालो, 200 मिटर थोरै छ अब।
200 मिटर। ओके,
छैन।
लान्चो खाली चाहिँ होइन फेरि त्यो अहिले अघि हामीले तालमा देखेको माछा चाहिँ नि ठिकै त्यस्तै माछा थियो कि देख्नुमा चाहिँ बनाएर मजाले खुब मेहनत।
आजको यो हाइकिङ, हाम्रो हाइकिङको हामी टप पोइन्टमा आइपुग्नु लाग्यो। गफ गर्दै पहाड चढ्नुमा छुट्टै रमाइलो चाहिँ हुन्छ है।
पुग्यो
अब
पुग्यो आकाशको के छ फेरि होइन
आकाश पछि पछि आउँदैछन्। अब यहाँबाट देखिने भ्यूहरू म तपाईँहरूलाई देखाउने छु। ओके, ल तपाईँ देख्न सक्नुहुन्छ साँच्चै सुन्दर भ्यू, वाउ। र यो मिर्याङ चाहिँ स्पेसली यो चाहिँ एकदमै गाउँ नै हो, र यो सानो सिटी हो। र यो चाहिँ यहाँ चाहिँ अधिकांश धेरै जसो तपाईँको एग्रिकल्चरको फार्महरू छ। तपाईँ देख्नुहुन्छ यहाँ टाढा टाढा।
देखिन्थ्यो कि। अनि यहाँ आएर यहाँ डाँडामा बसेपछि त कोरिया आएको छु भन्ने चाहिँ ऊ त्यो दुईजना देखेर मात्रै कोरिया आएको जस्तो फिल आयो।
यतातिर चाहिँ अलि हरियो हरियो रहेछ पातहरू होइन, यतातिर छैन।
हो। ओके, ल आजको हाम्रो हाइकिङ एकदम स्पेसल भयो गाइज।
हाइकिङ हाम्रो
अब हामी फिर्ने क्रममा छौँ, ओह्रालो झर्ने क्रममा। आज कस्तो भयो आकाश एन्ड तपेन?
रमाइलो रमाइलो, पुरै बिन्दास रमाइलो गरियो।
रमाइलो भयो है। आजको हाइकिङ हाम्रो एकदम स्पेसल भयो र यस आज हामीले इन्जोय गऱ्यौँ।
दामी पारामा घुमिएछ, दामी पारामा।
आजको हाम्रो ह्याङआउट एकदमै रमाइलो भयो
यो मेमोरेबल एउटा टुर हाम्रो सम्पन्न भएको छ।
एकदमै। र अब हामी फिर्ने क्रममा छौँ र तपाईँ सबैलाई धेरै धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। Okay, bye bye.